सर्वप्रथम त साथी.कमलाई सब्स्क्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्।
भनिन्छ केही गर्नु छ त सुरु आफैबाट गर्नुपर्छ। यसैलाई सुहाउँदा पात्र हुन् बिष्णु श्रेष्ठ, उमेर 71 वर्ष। सिन्धुलीको गोलन्जोर गाउँपालिका 5 विजय छापका श्रेष्ठलाई नेपाली कृषक र मित्र राष्ट्र जापानले समेत जुनार पिताको रूपमा उपमा दिएको छ। भौगोलिक रूपमा विकट, ज्ञान र प्रविधिको अभाव हुँदाहुँदै श्रेष्ठले 12 वर्षको उमेर सिस्टम अमिलो जातको ज्यामिरबाट जुनार गुलियो जातको विकास गरे। बुबा मान बहादुर श्रेष्ठले पाखामा लगाएका दुईवटा ज्यामिरका बोटमा पहिलो पटक 4वटा दाना फलेपछि त्यसलाई पहिलो पटक फलेको फल भगवानलाई चढाउनु पर्छ, दोस्रो पटक धेरै फल्छ र खानुपर्छ भनेपछि बिष्णु श्रेष्ठलाई उक्त फलबारे बुझ्न मन लाग्यो। त्यसपछि उनले ज्यामिर फललाई विस्तार गर्ने र अमिलोबाट गुलियो फल बनाउने उपायतर्फ सोच्न थाले। फलस्वरूप 2018 सालमा विष्णुले ज्यामिरमा कलमी गर्दै त्यसको साइनलाई ग्राफ्टिङ गरे, पुनः बारीमा रोपे। पछि त्यसको फल गुलियो हुँदै गयो। पछि उनले हरेक वर्ष ग्राफ्टिङ गरिएको जुनारको फलको बियाँ छोडाएर बिरुवा उत्पादन गर्न थाले। करिब 10 वर्षसम्म श्रेष्ठले आफ्नो बारीमा 350 जुनारका बोट लगाएर फल फलाइसकेका थिए। मेहनती एवं पौरखी श्रेष्ठ त्यति बेलासम्म धनुषाको महेन्द्रनगर स्थित नक्टा जिजमा जापान सरकारले कृषि तथा फलफुल उत्पादन र भण्डारणका लागि सिकाउने प्रयोगशालामा समेत काम गर्न थालिसकेका थिए। श्रेष्ठले प्रयोगशालाबाट सिकेको ज्ञानलाई आफ्नो बगैँचामा अधिकतम प्रयोग गरे, जसले उनलाई विशेषज्ञ नै बनायो। श्रेष्ठ भन्छन्, 12 वर्षको उमेरमा ज्यामिरलाई जुनार बनाएको थिएँ। त्यसपछि त्यसलाई अनुसन्धान र प्रयोग गर्दै जाँदा 2038 सालसम्ममा लाखौँ बिरुवा उत्पादन गरे। आफ्नो बाहेक जिल्लाका साबिक रतनचुरा, जलकन्या, तिनकन्या, बितिजोर, भुवनेश्वर, भीमेश्वर, मजुवा, रानीचुरी लगायतका गाविसमा सयौँ कृषकलाई जुनार खेती गर्न बिरुवा दिएर प्रोत्साहन गरे। त्यही जुनार अहिले जिल्लाकै पहिचान बनेको छ। पूर्वी 2 नम्बरको सिन्धुलीगढी अड्डामा सेनाको जमदार भएर रिटायर भएका श्रेष्ठका बुबा मानबहादुर तत्कालीन गाउँ पञ्चायतका उपप्रधान पञ्च समेत थिए। बुबाको राजनीतिमा पनि उत्तिकै सहयोग गर्दै आएका बिष्णु श्रेष्ठ जुनार खेतीसँगै 2038 सालमा प्रधान पञ्च समेत निर्वाचित भए। तर उनलाई राजनीतिभन्दा कृषि नै उन्नत लाग्यो र एक वर्षमै प्रधान पञ्च छाडेर जुनारको विस्तारलाई नै पौरखी कर्म ठानेर लागे। म 2038 सालमा जुनार कृषक थिएँ। त्यो बेला नक्टा जिजमा काम पनि गर्दै त्यति नै बेला गाउँमा प्रधान पञ्च पनि जिते। उनले प्रस्ट्याए, जति बेला प्रधान पञ्च जिते त्यो बेला थाहा भयो मेरो गाउँलेहरू राजनीतिले विभाजित भएछन्। गाउँमा 100मा 60 जना आफ्नो पक्षको, 40 जना विपक्षमा भए जस्तै लाग्यो। त्यसपछि मलाई राजनीतिभन्दा सबैलाई समेटेर जुनारको विकास गर्न सके त्यही नै सबै गाउँलेको आम्दानीको स्रोत बन्न सक्थ्यो भन्ने लाग्यो अनि प्रधान पञ्च छाडे। गाउँमा प्रधान पञ्च छाडेपछि श्रेष्ठले नक्टा जिजको काम छाडेका थिएनन्। त्यो बेलासम्म सिन्धुलीमा 600 भन्दा बढी हेक्टर क्षेत्रफलमा जुनार खेती विस्तार भइसकेको थियो। श्रेष्ठले भने, मलाई पनि जुनार आफ्ना सन्तान जस्तै लाग्न थालेको थियो। म जुनारसँग कुरा गर्न सक्ने भएको थिएँ। जुनारले के खान्छ, कति बेला मल, कति बेला पानी, कति बेला घाम खोज्छ भन्ने मलाई प्रष्ट थाहा भइसकेको थियो। संयोग भन्नुपर्छ, श्रेष्ठले नक्टा जिजमै काम गरिरहेका थिए। तत्कालीन राजा वीरेन्द्र 2038 सालमै नक्टाजिजको अवलोकनका लागि आउने भए। श्रेष्ठले राजालाई आफूले विकास गरेर फलाएको जुनार कोसेली दिने निधो गरे र गाउँको बगैँचाबाट 1000 दाना जुनार नक्टा जिजमा पुर्याएर राजा वीरेन्द्रलाई कोसेली टक्र्याए। वीरेन्द्र सरकारले त्यति नै बेला जुनार फलबारे चासो राखी बक्सनुभयो। श्रेष्ठले थपे, राजाबाट यस्तो मिठो फललाई धेरै किसिमको बगैँचामा विस्तार गर्न सुझाव आयो। मैले सरकार, हामी जुनारबाट बाँच्न सक्छौँ, तर जुनार खेती गर्न मल, बिरुवा लगाउन अनुदान र औषधिको व्यवस्था गरिदिनु पर्यो भनेर बिन्ती राखे। त्यो सरकारबाट मर्जी भयो। अहिले सबै कृषकले यस्तो सुविधा पाएका छन्। त्यति बेलामै राजाको चासो र श्रेष्ठको पौरखी हात र मेहनतप्रति नक्टाजिजका जापानीहरूले पनि जुनारका विषयमा चासो दिन थाले। 2038 सालभर जापानीहरूले पनि जुनारको अनुसन्धान गर्न विजय छापमा नर्सरी नै राखेर बसे। त्यति बेला जापानीहरू रतनचुरामा घोडा लिएर आउने जाने गर्थे।
अनुसन्धानकै क्रममा जापानिजहरूले श्रेष्ठलाई भिआइपी कोटामा 9 महिनाका लागि 2039 सालमा जापान लगे। जापानमा पाइने सिस्टस जातका बिरुवामा जुनारको साइन जडान गर्दै थ्रेडिङ गरेर जापानमा पनि जुनार फलको विकास गरिदिएपछि श्रेष्ठको पौरखको थप चर्चा हुन थाल्यो। 9 महिनापछि थप जापानीहरू श्रेष्ठसँगै नेपाल आए। उनीहरूसँग श्रेष्ठले नेपालमा आएर स्याउ र कटुसमा पनि जुनारको साइन निकाल्न परीक्षण गरे। त्यसमा पनि सफल भएपछि जापानीहरूले नेपालमा जुनार खेतीको व्यावसायिक विस्तारका लागि सहयोग गर्ने प्रतिबद्धता जनाए। फलस्वरूप सिन्धुलीमा फलेको जुनारलाई बजारसम्म पुर्याउन भन्दै बिपि राजमार्ग निर्माणमा जापानले सहयोग गरियो। जुनारकै कारण हो यहाँ बिपि राजमार्ग पनि बनेको। यहाँ करोडौं मूल्यको लागतमा जापानले नै जुनार खेती गर्न प्रविधि, औषधि, तालिम, भण्डारण र सुरक्षित बजारसम्म लैजान सहयोग गरिरहेका छन्। श्रेष्ठकै पहलमा जापानीहरूले पनि जुनार खेतीमा सहयोग गरेको थाहा पाएपछि राजा वीरेन्द्र पुनः 2041 सालमा जुनार निरीक्षणका लागि सिन्धुली आए। त्यति बेला श्रेष्ठलाई राजा वीरेन्द्रले जुनार फलको आविष्कार गरेको भन्दै प्रशंसा पत्र पनि दिए। सिन्धुलीलाई जुनार क्षेत्र घोषणा गरे। जुनार खेती गर्नेहरूलाई सहुलियत ऋणको व्यवस्था गरिदिए। राजा वीरेन्द्रले घोषणा गरेको जुनार क्षेत्र आज प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सुपर जुनार जोन भएको छ। 350 जुनारका बोटबाट श्रेष्ठले तयार गरेका 8 लाख बिरुवा नेपालका विभिन्न जिल्लामा त्यसको 3 गुणाले फैलिएर विस्तार भइरहेका छन्। त्यति मात्र होइन, सुरुमा तयार गरिएका जुनारका बिरुवाबाट लगाएको 10 देखि 11 वर्षमा फल लाग्ने गरेकोमा जापानबाट फर्केपछि श्रेष्ठले बिरुवा लगाएको 1 वर्षमै फल लाग्ने जुनारको बिरुवा तयार पारेर जापानलाई नै चकित पारे। खेती गरेर लामो समयसम्म आम्दानी कुरेर बस्ने कसको फुर्सद हुन्छ र अहिले एक वर्षमै जुनार फलाउन सकिन्छ। त्यसको अनुसन्धानबाट मैले बिरुवा नर्सरीमा तयार पारेको छु। पहिलो वर्ष थोरै दाना लाग्छ, 3 वर्षपछि एउटा बोटमा 800 देखि 1000 सम्म दाना फल्छ। श्रेष्ठले नै उत्पादन सुरु गरेको जुनार सिन्धुली र रामेछाप जिल्ला उत्पादकका दृष्टिले अग्रणी र मुख्य पकेट क्षेत्रको रूपमा मानिन्छ। यस्तै काभ्रे, ओखलढुङ्गा, धादिङ, धनकुटा, म्याग्दी, बैतडी, डडेलधुरा, दोलखा लगायतका जिल्लामा पनि जुनारको व्यावसायिक खेती गरिँदै आएको छ। 2 बोट बिरुवाबाट लाखौं बोट र हजारौं हेक्टरमा जुनारको विकास गर्न सफल श्रेष्ठ भन्छन्। जुनारको इज्जत गरेर व्यावसायिकताका लागि पौरख गर्न सके त्यसैबाट नाम र इज्जत सम्पत्ति आर्जन गर्न सकिन्छ। श्रेष्ठ कहिल्यै थाकेनन्। जुनारका बिउ बिरुवा र माटोसँग उनले जीवनका पसिना साटे। नयाँ नयाँ अनुसन्धान एवं परीक्षणमा उनले एकपछि अर्को फड्को मार्दै गए। 2018 सालपछि उनले 10 लाख भन्दा बढी जुनारको बिरुवा उत्पादन गरेका छन्। त्यसबाट करोडौं रुपैयाँ आम्दानी भइरहेको छ। श्रेष्ठकै पौरखले 8000 भन्दा बढी कृषक जुनारका सारथी भएका छन्। एकै कृषकले वर्षमा 2.5 लाखदेखि 25 लाख रुपियाँसम्म आम्दानी लिँदै आएका छन्। यो त्यत्तिकै सम्भव भएको होइन। यो प्रकृतिले मात्र दिएको वरदान पनि होइन। सयौं कृषकका हातमुख जोड्ने एउटा आधार हुन् श्रेष्ठ। आज जुनारको जुन चर्चा छ त्यो सबै श्रेष्ठकै then हो भनेर उनलाई सम्झनेहरूको पनि उत्तिकै सङ्ख्या छ। श्रेष्ठ जुनार कृषकको नक्षत्रमा कहिल्यै नअस्ताउने ताराका रूपमा स्थापित छन्, जसले 8000 भन्दा बढी जुनार कृषकलाई व्यावसायिक बनाए। 32,000 मेट्रिक टन भन्दा बढी जुनार उत्पादन गर्न बगैँचा विस्तार गरे। वर्षेनी 40 करोड भन्दा बढी आम्दानी भित्र्याउने अवसर सिर्जना गरिदिए। लट्ठीकै सहारामा भए पनि अझै जुनारको विस्तारमा श्रेष्ठको सक्रियता उस्तै छ। उनको बगैँचामा अहिले पनि 500 भन्दा बढी जुनारका बोट छन्। उनले यसै वर्ष 48 रोपनी जमिनमा थप 5000 बिरुवा विस्तारका लागि काम गरिरहेका छन्। जुन माटोमा जुनार फलाए, जुन माटोमा जुनारसँगै आफूलाई चिनाए, अझै उनलाई जुनारको जिल्लासँगै जुनारको देश भनेर अन्तर्राष्ट्रिय स्तरमा चिनाउने ठुलो धोको र ठुलो रहर पनि छ। यो माथिको कुराहरू चाहिँ मैले अन्नपूर्ण पोस्टबाट साभार गरेर तपाईहरुको सामु प्रस्तुत गरेँ। यो लेखको लेखक हुनुहुन्छ राजन गाउले। यो लेख 2076 साल वैशाख 21 गते अन्नपूर्ण पोस्टको अनलाइनमा पोस्ट भएको थियो। धेरै राम्रो लाग्यो मलाई, कृषि सम्बन्धीको एकदमै राम्रो कुराहरू लागेको कारणले मैले तपाईहरुको सामु प्रस्तुत गरेँ। धेरै राम्रो मलाई लागे तापनि तर यो लेख त्यति धेरै सेयर भएन। 200, 273 मात्र अहिलेसम्म सेयर भएको छ। यति राम्रो राम्रो कुराहरू भएर पनि, यति राम्रो कुरा भएर पनि सेयर नभएको कारणले मलाई एकदमै दुःख लागेको छ। यस्तो कुराहरूमा हामी नेपालीहरू त्यति धेरै ध्यान दिँदैनौँ। को भाइरल भएको छ, को कहाँ पुगेको छ, कसको श्रीमान श्रीमतीको डिभोर्स भयो अनि कसको श्रीमान श्रीमती मिलन भयो, यी यस्ता यावत कुराहरूमा मात्र हामी नेपालीको ध्यान जान्छ। तर यस्तो कुरामा त्यति धेरै ध्यान नगएको कारणले पनि हामी नेपालीहरू अलिकति पिछडिएको छौँ। यस्तो कुराहरूमा ध्यान दिनुपर्छ हामी नेपालीहरूले। यस्तो राम्रो कुरा तर पनि 273 मात्र सेयर भएको देख्दाखेरि मलाई एकदमै दुःख लागिरहेको छ। यस्तो कुरामा राम्रोसँगले चासो राखेर होइन अगाडि बढ्ने हो भने हामी पनि आत्मनिर्भर बन्न सक्छौँ। विदेशीले मात्र उत्पादन गरेको हरेक कुराहरू खानुपर्ने थिएन। आफ्नै ठाउँमा आफ्नै माटो उत्पादन गरेको चिजहरू, अर्ग्यानिक चिजहरू खान पाइन्थ्यो र हामी सबै सबल बनिन्थ्यो, धनी बन्न सकिन्थ्यो होइन। यति भन्दै म दिपेन्द्र अश्रुमाली तपाईँहरूबाट बिदा हुन चाहन्छु। कस्तो लाग्यो लाइक गरिदिनु होला मन परेछ भने, अनि कस्तो लाग्यो अझ तपाईँहरूलाई सल्लाह सुझाव दिन मन छ भने तल कमेन्ट गरिदिनु होला। तपाईँहरूको लाइक कमेन्ट नै मेरो लागि एक हौसलाको बाटो बन्नेछ। सब्सक्राइब गर्नुभएको छ भने धेरै धेरै धन्यवाद। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर अमूल्य सहयोग गरिदिनु होला भन्दै म दिपेन्द्र अश्रुमाली तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।